मेरो साथी जीवन र मृत्युसँग लडिरहेको छ, उसका लागि प्रार्थना गर्नुहोला। मेरो भाइ शम्भु अहिले अस्पतालमा सङ्घर्ष गरिरहेको छ, उसको स्वास्थ्यमा सुधार आएको कुरा भर्खरै बाटोमा आउँदा म खुसी भएको छु, म हर्षित भएको छु। उसलाई सकेसम्म छिटो थप उपचारका लागि लैजाने व्यवस्थाका लागि लागि परेको छु। मेरो हरेक सुख दुःखमा मलाई छिटोभन्दा छिटो तपाईँकहाँ ल्याइ पुर्याउने, गत निर्वाचनमा देशैभरि लिएर जाने मेरो सारथी, मेरो आफन्त, मेरो भाइ, मेरो भन्नु, मेरो शुभचिन्तक, मेरो हितैषी, मेरो सबै थोक आज एउटा गम्भीर घाइते भएर अस्पतालमा लडिरहेको बेलामा यसरी भोट माग्न आउँदा मलाई कता कता मेरो मन कुडिएको छ, घाँटी पनि कहिलेकाहीँ अवरुद्ध हुन खोज्छ। अनि म सम्झन्छु, हामी लडाइँमा त छौँ नि, ऊ जीवनको लडाइँ गरी लडिरहेको छ, म पनि एउटा अर्को लडाइँमा लडिरहेको छु। यो लडाइँ हामी दुवैजना लडिरहेका छौँ, हामी दुवैले जित्नेछौँ, शम्भुले पनि जित्नेछ, हामीले पनि जित्नेछौँ। तपाईँहरू सबैको माया साथले हामी सँगै यो लडाइँ जित्नेछौँ, सँगै यो लडाइँ जित्नेछौँ। किनकि नेपाली जनतालाई वर्षौँ गरिबीमा राखिएको, अशिक्षामा राखिएको, अन्धकारमा राखिएको यो लडाइँ लड्नका लागि मैले अगाडि बढ्नै पर्ने हुन्छ, अगाडि आउनै पर्ने हुन्छ। त्यसैले यो सङ्घर्ष, यो लडाइँको मैदानमा हामी विजय हासिल गर्नेछौँ। आम नेपाली जनताको माया विश्वास हामीसँग छ। हामीले त घन्टी मात्रै बजाएका थियौँ, तर उहाँहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्यो। हामीले बजाएको घन्टीले मुटुमा ढ्याङ्ग्रो ठोकेर होला अहिले हरेक राजनीतिक पार्टीको नेताको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक केही पनि सुनिएको छैन। हामीलाई पनि राम्रै भएको छ। हाम्रो प्रचार हामीले भन्दा बढी अरू नेताले गरिदिएका छन्, किनकि हामी के हौँ भन्ने कुरा नेपाली जनतालाई राम्रोसँग थाहा छ, उहाँहरूले भनिरहनु पर्दैन। त्यसैले म त्यो प्रचारलाई स्वागत गर्न चाहन्छु। काठमाडौँदेखि यहाँसम्म दुःख गरेर, आफ्नै पैसाले टिकट खर्च गरेर, आफ्नै खाना खाएर, हाम्रो एक पैसा पनि नलिकन हाम्रो प्रचार गर्नु भनेको सानो कुरा हो र सबै राजनीतिक दलले हामीप्रति देखाउनु भएको यो सद्भावका लागि म सबै राजनीतिक दललाई धेरै धन्यवाद दिन चाहन्छु। जति धेरै हामीलाई गाली गर्नुहुन्छ त्यति धेरै नेपाली जनताले तपाईँ र हामीमा फरक के हो छुट्याउने पाउनेछन्। यसलाई निरन्तरता दिनुहोला, हाम्रो लागि खुसीको कुरा हुनेछ यो। आज स्थानीय ठाउँमा बाटोघाटोको समस्या, पानीको समस्या, विद्यालयका समस्याहरू हामीले सुनिरहेका छौँ। आज यति नजिक चितवन भन्ने बित्तिकै धेरै मान्छेलाई लाग्छ असाध्यै सुगम ठाउँ हो, नजिकको ठाउँ हो, तर यही चितवनमा अलिकति आधी एक घन्टा अगाडि आउन पाएको छैन। यस्ता ठाउँहरू छन् जहाँ पानीको ठुलो हाहाकार छ, बाटोघाटोले गर्दाखेरि ठुलो समस्या परेको छ। बर्खामा के हालत होला तपाईँहरूको। तर यहाँ निर्वाचन क्षेत्र हेरेर, धेरै भोटर भएको एरिया हेरेर एकपटक निर्वाचन जितेपछि अर्कोचोटि कसरी चुनाव जितिन्छ होला भनेर विकासको बजेट बाँड्ने चलन छ। त्यस्तो विकास बाँडेर मतदाता किन्ने, मतदातालाई प्रभाव पार्ने किसिमको विकास गर्नु भनेको जनतामाथिको अन्याय हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो अन्याय गर्दैन। हाम्रा भन्ने सबै हाम्रा हुन्, वरपर जहाँ जे आवश्यकता छ त्यसका आधारमा हामी विकासको कामलाई अगाडि बढाउनेछौँ। त्यसैले हाम्रो क्षेत्रमा विकास भएन भनेर तपाईँले कहिलेकाहीँ गएर भन्दाखेरि भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, हामीलाई आएर भन्ने भनेको छन् नि अहिले। अर्को पटकदेखि त्यस्तो भनेको रेकर्डिङ छ भने हामीलाई पठाउनु होला, हामी पनि कुरा गरिहेर्छौँ। त्यो गैर कानुनी हो। नागरिकलाई कहाँ भोट हाल्यो भनेर त्यसका आधारमा विकासमा विभेद गर्नु भनेको अन्याय हो। त्यो अन्यायको विरुद्ध हामी बोल्छौँ, चिन्ता नगर्नु होला। त्यसरी तपाईँलाई अन्यायमा राख्न पाइँदैन। आफू चिल्लो गाडीभित्र बसेर जनतालाई वर्षौँसम्म धुलोमा खेप्न बाध्य पार्ने जुन काम भएको छ त्यो काम एउटा यस्तो गलत कार्य हो। अझ त्यसमाथि भोट हामीलाई नहालेको भनेर विभेद गर्ने जुन कार्य भएको छ, हामी त्यसको विरोध मात्र होइन, तपाईँका लागि समानुपातिक ढङ्गमा आवश्यकता अनुसारको विकासको बाटोमा जानको निमित्त छलफल गर्नेछौँ, संवाद गर्नेछौँ र तपाईँको आवश्यकता अनुसार विकासको कामलाई अगाडि बढाउनेछौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई थाहा छैन म कुन हिम्मत, कुन साहसले यहाँ उभिएको छु। यति धेरै भाग्यले गरेको प्रहार र विपक्षीहरूले गरेको प्रहारका बीच पनि मैले आफ्नो खुट्टा दह्रो टेकेको छु। मैले आफ्नो मुटुलाई बलियो बनाएर राखेको छु। आँखा त मेरो पनि रसाउँछ, हृदय त मेरो पनि दुख्छ, तर मलाई थाहा छ यो देशको भविष्यका लागि हामीले आफ्ना व्यक्तिगत पीडा दुःख सबै पचाउनुपर्छ, लुकाउनुपर्छ, छातीभित्र साँचेर राख्नुपर्छ र त्यो सुनौलो दिन, त्यो सुनौलो बिहानीको प्रतीक्षा गर्नुपर्छ। म त्यो सुनौलो बिहानीको प्रतीक्षामा छु। आज पाएको दुःख यसलाई मैले दुःख मानेको छैन, किनकि यी दुःखभन्दा धेरै दुःख तपाईँले भोग्नु भएको छ। आफ्ना बालबालिकालाई राम्रो विद्यालय पढाउन पाउने एउटा सपना जिन्दगीभरि पाल्नुपर्ने बाध्यता तपाईँको छ। हुर्के बढेका छोराछोरीलाई यतै एउटा जागिर दिनु पाए हुन्थ्यो भन्ने एउटा जाबो सानो सपना बाँचेर त्यो दुःखमा तपाईँ बाँचिरहनु भएको छ। बाटोघाटो नबनेको दुःख छ, पानी नआएको दुःख छ, बिजुली नआएको दुःख छ, इन्टरनेट नआएको दुःख छ, तपाईँका दुःखको अगाडि मैले वा हामीले भोगेको दुःख केही पनि होइन, त्यसको तुलनै गर्न मिल्दैन। त्यसैले यी दुःखहरू त पार भएर जानेछन्, किनकि यो दुःखलाई पार गराउनका लागि एउटा कडी छ हामीसँग। तपाईँले मेरो दुःख र मैले तपाईँको दुःख हर्ने दिन एकै दिन हो र एउटा प्रक्रिया पनि एउटै प्रक्रिया हो। त्यही एउटा प्रक्रियाले हामी एक अर्काको दुःख हरण गर्नेछौँ, एक अर्काको दुःखमा मलम लगाउनेछौँ। त्यो दुःखको मलम लगाउने दिन भनेको वैशाख 10 गते हो, घन्टीमा छाप हान्ने दिन हो। घन्टीमा छाप हानेर म तपाईँको दुःखमा मलम लगाउन यहाँ आउनेछु, म तपाईँको दुःखमा साथ दिनका लागि आउनेछु र तपाईँले हाम्रो दुःखमा साथ दिनुहुनेछ। म यी कैयौँ थरीका कोण कोणबाट आएका मान्छे, समूह, राजनीतिक पार्टी, शक्ति केन्द्र सबैलाई जवाफ दिँदा दिँदा अलिकति थाकेको जरुर छु, तर त्यो थकाइ मार्ने एउटै चौतारी हामीले वैशाख 10 को निर्वाचनलाई बनाउनु पर्नेछ। त्यहाँ तपाईँको समस्या, जहाँ हाम्रा एक अर्काका समस्याहरूमा हामी मलम लगाउनेछौँ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई धेरै भन्नु केही पनि छैन, बस म त्यो दिनको प्रतीक्षा गरिरहेको छु। मैले काम गर्नुभन्दा अगाडि, मैले राजनीतिको मैदानमा आउनुभन्दा अगाडि पनि आफूले गरेको भनेको जनताको सेवा हो। मलाई थाहा छ, एकपटक जनताको मनमा बसिसकेपछि अर्को कुनै चिज जित्नु पर्दैन। जनताको मन जितिसकेपछि त्योभन्दा ठुलो जित अर्को हुँदैन। मैले त्यस अगाडि मन पनि र मत पनि दुइटै जितेर गएको हुँ। त्यसैले त्यसलाई फेरि एकपटक तपाईँले छाप लगाएर अनुमोदित गरिदिनु हुनेछ भन्ने मात्र मैले विश्वास लिएर आएको छु। वैशाख 10 त्यसैका लागि हो। वैशाख 10 नयाँ मतका लागि होइन, वैशाख 10 तपाईँले हालिसक्नु भएको मत फेरि हाल्नका लागि हो। अनि वैशाख 10 हाल्न छुटाउनु भएका, हाल्न बिर्सनु भएका, हाल्न नपाउनु भएका, हाल्न मन नलागेका र ओहो यस्तो बेलामा पनि मैले भोट हालिनछु भनेर मनमा नै मनन गर्नुभएकाहरूलाई पनि मत थप्ने दिन हो। त्यसैले हामी भोट माग्न होइन, यसपटक भोट थप्न आएका छौँ। मलाई विश्वास छ यसपटक हामीले भोट थप्नेछौँ। तपाईँ हेर्नुहोला, आम सर्वसाधारण मानिसहरू सधैँ अँध्यारोमा बस्न सक्दैनन्। एउटा मान्छे एउटा पार्टीमाथि यति धेरै घेराबन्दी, यति धेरै वैमनस्यता स्वाभाविक छैन। यहाँहरू सबैले थाहा पाउनु भएको छ। तर सबैलाई थाहा छ कि राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने, यो पार्टी अगाडि बढ्यो भने भ्रष्टहरूको दिन जान्छन्, कुशासनको बिचल्ली हुन्छ, जनताका आवाजहरू सुनिनेछन्, हाम्रो वर्चस्व हट्छ, हाम्रो ठाउँ खाली हुन्छ। त्यसैले यसलाई जसरी पनि रोक्नुपर्छ भनेर यसरी लागि परेका छन्, यसरी लागि परेका छन् कि हरेक दलले आफ्नो सम्पूर्ण शक्ति चितवनमा खनाएको छ, तनहुँमा खनाएको छ, बारामा खनाएको छ। तर उनीहरूसँग दुनियाँको सबै शक्ति भए पनि एउटा शक्ति छैन, त्यो जनताको शक्ति जुन हामीसँग छ। त्यही जनताको शक्ति, त्यही आम जनताको शक्तिको आडमा म आज कैयौँ हन्डर पीडा, मैले भने जस्तै विपक्षीहरूले दिएको दुःख, भाग्यले दिएको दुःख सबैसँग लड्ने साहस मिलेको छ। किनकि जोसँग जनताको साथ हुन्छ ऊ हरेक लडाइँ लड्न सक्छ। म त्यो सबै लडाइँ लड्न सक्ने साहस र मुटु बोकेर यहाँ उभिएको छु, किनकि मसँग आम जनताको साथ छ। हाम्रो पार्टीलाई आम जनताको माया छ, विश्वास छ र भरोसा छ। बस यही भरोसाको सहारामा हामी यो देशलाई समृद्धिको बाटोमा लिएर जानेछौँ। त्यसको घन्टी ठुलो आवाजमा यो आउने उपनिर्वाचनमा वैशाख 10 गते तपाईँले बजाउनुहुनेछ। बस त्यसको एउटा जनाउ घन्टी हुनेछ। म धेरै हिसाबले अलिकति विक्षिप्त पनि भएको अवस्था हुनाले म धेरै आज बोल्ने अवस्थामा छैन। त्यसैले आज मैले यति मात्र भन्न सकेँ। म यसभन्दा अगाडि पनि यहाँहरू समक्ष आएकै थिएँ, फेरि पनि म निरन्तर रूपमा आउनेछु, यहाँहरूका कुराहरू सुन्न पनि आउनेछु र मलाई विश्वास छ आउने चुनावमा यहाँहरूले अत्यधिक मतले विजयी गराउनुहुनेछ। अहिले त हरेक वडामा प्रतिस्पर्धा चलेको छ अरे। अघिल्लो पटकको निर्वाचनमा भन्दा हाम्रो वडाले कुन चाहिँ वडाले बढीभन्दा बढी भोट दिने भन्ने प्रतिस्पर्धा चलेको छ अरे। यस वडामा पनि प्रतिस्पर्धा चलेको होला, सबैले जित्नुहुनेछ, मलाई विश्वास छ। यो प्रतिस्पर्धामा अघिल्लो भन्दा पटकभन्दा धेरै मत हामीले ल्याउनेछौँ। यो साथ, यो भरोसा, यो आँट यतिखेर मलाई आवश्यक परेको छ, मेरो पार्टीलाई आवश्यकता परेको छ, हामी सबैलाई आवश्यक परेको छ, यो अभियानलाई आवश्यक परेको छ। संसारभरिका मानिसहरू हेरेर बसिरहेका छन्, संसारभरिका मानिसहरू आशावादी भएर हेरेर बसिरहेका छन्। चितवन जसले एउटा आशाको सञ्चार गरायो, चितवन जसले केही हुने सम्भावनाको एउटा घन्टी बजायो, त्यही चितवनलाई 5 महिनापछि फेरि संसारभरका नेपालीहरू हेरेर बसिरहेका छन्। म पनि चितवनलाई हेरेर बसिरहेको छु, संसारले चितवनलाई हेरेर बसिरहेको छ र मलाई थाहा छ चितवनले यस अगाडि जुन रेकर्ड राखेको थियो अर्को नयाँ एउटा रेकर्ड राखेर विश्वलाई सन्देश दिनेछ कि अब परिवर्तन आयो आयो, यसलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। अन्त्यमा अनेक किसिमका प्रयासहरू हुन सक्छन्। मतदान गर्ने दिनमा तपाईँलाई विभिन्न हल्लाहरू फिजाइएला, बाआमाहरूलाई, विशेष गरेर महिला दिदीबहिनीहरूलाई अलिकति डर सृजना गराउने प्रयासहरू होलान्।
त्यसमा तपाईँहरू नआत्तिनु होला, नडराउनु होला। हरेक सङ्घर्षसँग लड्न सक्ने क्षमता हामीले राख्नुपर्ने हुन्छ, किनकि तपाईँकै बलमा हामी लडिरहेका छौँ। हामीसँग केही छैन तपाईँको शक्ति बाहेक, तपाईँको शक्ति बाहेक हामीलाई केही चाहिने पनि होइन। त्यसैले तपाईँको शक्ति रहन्जेल हामीलाई कसैले पनि कमजोर पार्न सक्दैन। मेरो विनम्रतापूर्वक अनुरोध छ यहाँहरूलाई, बिहान 7 बजे मतदान गर्नको लागि जानुहोला, चाँडोभन्दा चाँडो मतदान गर्नुहोला र मतदान गरिसकेपछि मतदान केन्द्र वरपर निगरानी गरेर बसिदिनु होला, हेरिदिनु होला। किनकि हामीसँग कार्यकर्ता होइन, तपाईँ जस्ता शुभचिन्तकहरू छन्। तपाईँ जस्ता शुभचिन्तकको भरमा बलमा यो देशलाई केही गर्छौँ भनेर हिँडेका मान्छेहरू हौँ। त्यसैले हाम्रो पहरेदारी तपाईँले गर्नुपर्ने हुनेछ। सुरक्षाकर्मी साथीहरूप्रति मलाई विश्वास छ। मैले सरकारलाई अपिल गरेको छु, निर्वाचन शान्तिपूर्ण होस्, निर्वाचनमा कहीँ कतै कुनै पनि किसिमका कमजोरीहरू नहुन्, हाम्रा मतपेटिकाहरू सुरक्षित रहन्। मत मात्र खसेको छैन त्यहाँ। नेपाली जनताले आफ्नो भविष्य खसालेका हुन्। नेपाली जनताले खसालेको त्यो भविष्यको रक्षा होस्, म यही कामना गर्न चाहन्छु। आँधी हुरी बतास असिना पानी झरी जे भए पनि मतदान गर्न अवश्य जानुहोला, चाँडोभन्दा चाँडो लाइनमा लाग्नुहोला। र हामी जब मतगणना सुरु हुनेछ त्यसपछि उत्साहका साथ मतगणना सुन्नेछौँ र यसपटक अघिल्लो पटकभन्दा धेरै मतान्तरले हामी जितेर संसारभरि रहेका नेपालीहरूको चिन्तालाई हटाइदिनेछौँ, यही म विश्वास गर्न चाहन्छु। हस्, यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, यहाँहरू सबैको जय होस्, जय घन्टी।